इन्टरनेटले पुरै संसारलाई यस्तो क्रान्तिकारी रूपले बाँधेको छ, मानव जीवनलाई यति सरल बनाएको छ कि संसारको कुनै पनि कुनामा भएको घटना क्षणभरमा संसारभरि फैलाउँछ। इन्टरनेटको अरू पनि धेरै फाइदाहरू छन्। कोही बेला यस्ता प्रश्नहरू पनि आउँदो हो कि यो इन्टरनेटको आविष्कार कसले गर्यो, इन्टरनेटको मालिक को, इन्टरनेटको वितरण कसरी भएको छ, हामीले तिरेको पैसा कहाँ जान्छ, इन्टरनेटको डेटाहरू कहाँ स्टोर हुन्छ। यी सबै प्रश्नको जवाब जान्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला, म डिटेल्समा भन्नेछु। So let's begin. इन्टरनेटको आविष्कार कसरी भयो र कसले गर्यो? यो सुविधा सम्पन्न एडभान्स इन्टरनेटको आविष्कारको मूल श्रेय जान्छ शीत युद्धलाई, यानि कि कोल्ड वारलाई। जब 1960-70को दशकमा संसारका दुई शक्तिशाली राष्ट्र अमेरिका र सोभियत युनियनको बीच शीत युद्ध चल्दै थियो, तब दुई देशमा एकअर्कामा परमाणु बम आक्रमण गर्ने तयारी भइरहेको थियो। तब त्यहाँ एउटा समस्या पनि थियो। परमाणु बमको आक्रमणसँगै त्यसको रेडिएसनले संसारलाई पनि असर पुग्ने थियो, जसले गर्दा आफ्नो देशको अधिकारी र सैनिकहरूलाई गोप्य सन्देश आदान प्रदान गर्न कठिनाई भयो। जसको समाधानको लागि अमेरिकाले एउटा यस्तो नेटवर्क बनायो जुन अन्डरग्राउन्डबाट एक कम्प्युटरदेखि अर्को कम्प्युटरमा कनेक्ट भई कार्य गर्दछ। र अर्को मुख्य कुरा यसको कुनै केन्द्र पनि थिएन, जसबाट यो फाइदा भयो कि कुनै एक क्षेत्रको नेटवर्कमा खराबी आएमा अर्को क्षेत्रमा कुनै पनि असर पर्दैन थियो। यो नेटवर्क बनाउन अमेरिकाको पेन्टागनको Defense Advance Research Project Agency DARPA दिएको थियो र सो नेटवर्कको नाम आर्पोनेट राखिएको थियो। जब 1990मा शीत युद्ध अन्तिम चरणमा थियो, त्यसपछि यसको नाम बदलेर इन्टरनेट राखियो। त्यो समय इन्टरनेटमा न कुनै वेबसाइट नै थियो, न कुनै डोमेन नै थियो। कुनै डाटा ट्रान्सफर गर्न ल्यानको प्रयोग गरिन्थ्यो। जबसम्म कुनै डाटा कुन कम्प्युटरमा छ भनेर जानकारी हुँदैन थियो, तबसम्म डाटा ट्रान्सफर गर्न गाह्रो हुन्थ्यो। जब 1991मा वैज्ञानिक टिम बर्नर लीले WWW world wide वेबको आविष्कार गरे, त्यसपछि सबै समस्या समाधान भएर गयो। सबै डोमेनहरू WWW मा रजिस्टर हुन थाल्यो। यसरी आधुनिक एडभान्स इन्टरनेटको आविष्कार भयो। इन्टरनेटको मालिक को हो? अब कुरा आउँछ इन्टरनेटको मालिक को हो भनेर। वास्तवमा भन्नुपर्दा इन्टरनेटको मालिक कोही पनि होइनन्। इन्टरनेट एक फ्री वस्तु हो, यसको कोही पनि मालिक छैनन्। अर्को शब्दमा भन्नुपर्दा इन्टरनेटको मालिक इन्टरनेट चलाउने व्यक्ति स्वयं नै हुन्। कसरी? इन्टरनेटको आविष्कार अमेरिकाको पब्लिक सेक्टरमा भएको हो र यसमा अमेरिका र रिसर्च विभागको पैसा लागेको छ र अमेरिकाले सुरक्षामा खोज गरिएको आविष्कारलाई अमेरिकाको सर्वसाधारणमा बाँडिदिने गर्दछ। यदि यही आविष्कार प्राइभेट सेक्टरमा भएको भए आफ्नो नामको प्याटर्न गरी धेरै महँगोमा नाफाखोरी हुने थियो। इन्टरनेटको डेटा कहाँ स्टोर हुन्छ? इन्टरनेटको डेटा कुनै एक ठाउँमा स्टोर हुँदैन, यो धेरै ठाउँमा स्टोर हुन्छ, जस्तै कि गुगल, विकिपिडिया, फेसबुक, askme.com जस्ता धेरै ठाउँहरूमा यस्ता डाटाहरू स्टोर हुन्छन्। संसारभरमा इन्टरनेटको वितरण कसरी भएको छ? इन्टरनेट फ्री वस्तु हो भने पैसा किन लिन्छ? हो, इन्टरनेटको आविष्कार र यसको ढाँचा फ्री हो, तर इन्टरनेटलाई संसारभरि फैलाउनका लागि समुद्रको मुनिबाट लाखौँ फाइबर अप्टिक केबलहरू वा सबमरिन केबलहरू बिछ्याइएका छन् र हरेक देशमा पनि यस्ता केबलहरू बिछ्याइएका हुन्छन् र त्यसको खर्च र बेला बेला केबलहरू खराब हुन्छन् र त्यसको मर्मत र यी सबै कारणले गर्दा हामीले पैसा तिर्नुपर्ने हुन्छ। संसारको 95% इन्टरनेट केबलकै माध्यमबाट सञ्चालन हुन्छन् र 5% मात्र वायरलेसको माध्यमबाट सञ्चालन हुन्छ। सबमरिन केबलको म्याप हेर्न चाहनुहुन्छ भने मैले तल डिस्क्रिप्सनमा त्यसको लिङ्क दिएको छु, त्यहाँ गएर डिटेल्समा हेर्न सक्नुहुन्छ। इन्टरनेट प्रोभाइडरका मुख्य तीन प्रकारका हुन्छन्। पहिलो हुन्छन् समुद्र महासागर मुनिबाट लाखौँ करोडौँ सबमरिन केबलहरू बिछ्याउने। दोस्रो हुन्छन् राष्ट्रिय लेभलका, जस्तै महासागरहरूबाट केबलको माध्यमबाट आफ्नो देशमा इन्टरनेट ल्याउने। र तेस्रो हुन्छन् लोकल प्रोभाइडर, जसले इन्टरनेट तपाईँको घरसम्म पुर्याउने गर्दछ। आजको लागि भिडियो यति नै। यो भिडियो सम्बन्धी केही सल्लाह सुझाव वा यो भिडियो रिलेटेड केही कुराहरू छ भने तल कमेन्टमा लेख्नुहोला। यदि यो भिडियो हेरेर तपाईँले केही कुरा सिके जस्तो लाग्छ भने यो भिडियोलाई आफ्नो साथीभाइमा सेयर पनि गर्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, किनकि म यस्तै प्रकारका नलेजफुल भिडियोहरू अपलोड गर्नेछु। आजको लागि भिडियो यति नै। अर्को दिन कुनै इन्ट्रेस्टिङ टपिकको साथ भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि जय नेपाल।